बहुमत दिएर बनाएको सरकारको प्रधानमन्त्री नेपाली हो कि होइन भन्ने कुरामा हामीलाई आशंका छ। प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भइसकेपछि मैले जे गर्दा पनि हुन्छ, देशलाई इन्डियामा दिँदा पनि हुन्छ भन्ने खालको अभिव्यक्ति हामीले बुझिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिनु भनेको चाहिँ इन्डियाको अथवा भारतको चाहिँ पक्षपोषण गरेको र भारतको चाहिँ चाप्लुसी गरेको बुझिएको छ। राति बेलुका सुत्दा नेपालमा सुतेको मान्छे भोलिपल्ट इन्डियामा भइरहेको अवस्थाको कहानीहरू भिडियो सामाजिक सञ्जालमा आइरहेको कुरा मैले सुनेको। इन्डियाले चाहिँ भारतले चाहिँ नेपालको सीमा मिचेको छ, मिचिरहेको छ, अत्याचार छ भन्ने कुरा सुनिएको थियो। तर हिजोको सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको सिमाना मिचिएको छ भनेपछि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगत उम्लिएको छ। यहाँ विरोध सभामा अथवा ध्यान आकर्षण गर्नको लागि हामी उपस्थित छौँ। जहिले पनि जतिखेर पनि हामी सरकारलाई सदनबाट होस् या सडकबाट होस् अथवा भानुचोकबाट होस्, जहिले पनि हामीले ध्यान आकर्षण गराइरहनु पर्ने बाध्यता छ। अपरिपक्वता, पदीय हैसियत के हो भन्ने कुरा थाहा नपाउने र म कहाँ छु र मैले बोल्दा के हुन्छ भन्ने हेक्का नराखिकन सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो सदनमा बोलिएको अभिव्यक्तिको हामी घोर भर्सना गर्छौँ। उहाँले आजसम्म म 51-52 वर्ष भएँ, मैले सुनेको इन्डियाले चाहिँ भारतले चाहिँ नेपालको सीमा मिचेको छ, मिचिरहेको छ, अत्याचार छ भन्ने कुरा सुनिएको थियो। तर हिजोको सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको सिमाना मिचिएको छ भनेपछि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगत उम्लिएको छ। हामी सबै आतङ्कित छौँ, हामी सशङ्कित छौँ। हामीले हाम्रो नेपाली जनताले दुईटै नजिकको सरकार बहुमत दिएर बनाएको सरकारको प्रधानमन्त्री नेपाली हो कि होइन भन्ने कुरामा हामीलाई आशंका छ। र त्यो होइन भने उहाँ कुनै अर्को देशले बनाएको प्रधानमन्त्री हो कि भन्ने आभास भइरहेको छ। त्यसो हुनाले यी तमाम धराने जनताको तर्फबाट हामी संसदीय पार्टी मात्रै होइन, आम धराने जनताको तर्फबाट हामी के ध्यान आकर्षण गराउन चाहन्छौँ भने उहाँले यस्ता अभिव्यक्तिहरू, यी अभिव्यक्तिहरूलाई मैले बोले अब मैले जेसुकै गरेँ मैले मेरो खुसी हो भन्न उहाँलाई छुट छैन। उहाँले कि सदनमा माफी माग्नुपर्छ, आम माफी सदनमा आएर माफी माग्नुपर्छ र त्यो सदनमा रेकर्डेड भिडियो पनि त्यहाँबाट हटाइनुपर्छ भन्ने हाम्रो माग हो। त्यसो हुनाले गर्दा के अरे प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भइसकेपछि मैले जे गर्दा पनि हुन्छ, देशलाई इन्डियामा दिँदा पनि हुन्छ भन्ने खालको अभिव्यक्ति हामीले बुझिरहेका छौँ। त्यसको चाहिँ घोर आपत्ति छ, घोर आकर्षण छ, घोर ध्यान आकर्षण छ। हाम्रो सबैको ध्यान आकर्षण हुनु जरुरी छ। आज हामी कुनै जाति, कुनै धर्म, कुनै संस्कार, कुनै पार्टीमा हामी चाहिँ आबद्ध भएर त्यसको आस्थामा राखेर यो हाम्रो पार्टीले गरेको कुरा हो भनेर आँखा चिम्म गरेर सदनमा टेबल ठड्काउने सांसदहरूलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। उहाँहरूले यसको मतलब प्रधानमन्त्रीले देशलाई बेचिरहँदा पनि उहाँका सांसदहरूले ताली बजाएर समर्थन गरेको कुरामा हामी अत्यन्तै दुखी छौँ। त्यसो हुनाले सम्मानीय सदनमा गएका जनताबाट प्रतिनिधित्व भएर जनताबाट अनुमोदित भएर पुगेका सांसदहरूले राम्रो र नराम्रो छुट्याउने सक्ने हुनुपर्छ। यो नै हो अपरिपक्वता भन्ने कुरा। राजनीतिक संस्कार भनेको के हो भन्ने कुरा, राजनीतिक चेतना नभएको मान्छे सदनमा पुगिसकेपछि जे गर्दा पनि जे बोल्दा पनि हुन्छ भन्ने कुरामा हाम्रो सम्मानीय प्रधानमन्त्रीको अभिव्यक्ति देखिएको बुझिन्छ। त्यसो हुनाले त्यो अभिव्यक्तिलाई हामी अत्यन्तै घोर भर्सना गर्छौँ, घोर आपत्ति गर्छौँ। हामी यस्ता कुराहरू चाहिँ सदनबाट माफी मागिनुपर्छ भन्ने कुरा छ। र सरकारहरूले गरिरहेको बजेटहरू ल्याइरहेको महँगाईको कुराहरू अत्याधिक महँगाई भइरहेको छ, त्यसमा पनि वा बालेन भन्ने हाम्रो जनताको कमजोरीले गर्दा हामीले दुःख पाइरहेको छौँ। सिमानाको कुरामा थिचोमिचो भइरहेको छ। सिमानामा बस्ने मान्छेलाई थाहा छ कि सिमानामा भारतको अत्याचार कति छ भन्ने कुरा ती सिमानामा गएर तपाईँहरूले बुझ्नुहोस्। राति बेलुका सुत्दा नेपालमा सुतेको मान्छे भोलिपल्ट इन्डियामा भइरहेको अवस्थाको कहानीहरू भिडियो सामाजिक सञ्जालमा आइरहेको कुरा, हाम्रो नेपाल प्रहरीहरू सिमानामा, दङ्गा प्रहरी सिमानामा लडिरहेको कुराहरू भिडियो सामाजिक सञ्जालमा आइरहँदा रहँदै सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिनु भनेको चाहिँ इन्डियाको अथवा भारतको चाहिँ पक्षपोषण गरेको र भारतको चाहिँ चाप्लुसी गरेको बुझिएको छ। त्यसो हुँदाखेरि हामी तमाम यी धरानवासीको तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण धरानेवासीको तर्फबाट चाहिँ हामी यो अभिव्यक्तिलाई फिर्ता लिनुपर्छ र पदीय हैसियतबाट पनि सम्मानीय प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। यति भन्दै के अरे बालेन सरकारले गरिरहेको डोजर आतङ्क हाम्रो आँखा अगाडि सर्वविदितै छ। कसैको घाँस बाँस कपास खोज्ने अधिकार त्यो सरकारलाई छैन। त्यसो हुनाले गर्दाखेरि बालेन सरकारले यदि जनता हाम्रो होइन भन्छ भने भन्ने अधिकार छैन, मलाई छुट छ जस्तो लाग्दैन। किनभने त्यही जनताबाट अनुमोदित हो बालेन सरकार पनि। त्यही के अरे जनताले चाहिँ भोट हालेर अनुमोदन गरेर संसद हुँदै प्रधानमन्त्री भएको अवस्था हो। त्यसो हुँदाखेरि हिजो भोट चल्ने, आज जनता नचल्ने उहाँहरूको व्यवहार, यो सरकारको व्यवहारप्रति हाम्रो घोर भर्सना छ भन्दै म आजको यो विरोध सभा अथवा ध्यान आकर्षण गराउने कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।